कोई साथी हो, ऐसा कोई प्रेमी हो, ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो। प्यास दिल की बुझा जाए, नीले नीले अंबर पर चांद जब आए, प्यार बरसाए हमको तरसाए, ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो।
महिलाहरूको सत्सङ्ग समिति छ र उषा पोखरेलज्यूको नेतृत्वमा उहाँहरू एउटा मिठो भजन हामीहरूलाई श्रवण गराउँदै हुनुहुन्छ।
हलमा बस्ने साथ ताली पिटेर स्वागत गर्नेछौँ। गरिसक्नु भएको छ। अब हामी चाँडै नै औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। अब हाम्रो विधिवत कार्यक्रम सुरु हुनेछ। तपाईँहरू आफ्नो ठाउँमा बसिदिन हुन म विनम्र अनुरोध गर्दछु। आदरणीय महिला सुन्दर साथहरू, तपाईँहरूलाई हामी बोलाउने नै छौँ। कृपया आफ्नो ठाउँमा बसिदिन हुन म अनुरोध गर्दछु। पछाडि छेडिनेछ, तपाईँहरू आफ्नो ठाउँमा बसिदिनुहोस्। हामी कार्यक्रमको सेड्युल अनुसार बोलाउने नै छौँ। क्रमैसँग हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्न लागि नै रहेका छौँ। तसर्थ तपाईँहरूले हतार नगरिदिनुहोस्। आज श्रीकृष्ण प्रणामी साहित्य तथा संस्कृति परिषद नेपाल विराटनगर नामक संस्था जुन भर्खरै गठन भएको छ, त्यसको समुद्घाटनको अवसरमा हाम्रो अहोभाग्यले मङ्गलधाम कालिम्पोङबाट मोहन प्रिया गुरुजी 108 मोहन प्रियाचार्य जी महाराजको आगमन भएको छ र हामीलाई बडा हर्ष लागेको छ। अब हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्दैछौँ र यो उद्घाटन कार्यक्रमको सभापतित्व गरिदिन हुन श्रीकृष्ण प्रणामी साहित्य तथा संस्कृति परिषदका अध्यक्ष पशुपति पराजुलीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
यहाँ पनि अब फेरि गएपछि लास्टमा उद्घाटन गर्ने कुरा भयो अनि त्यो कार्यक्रममा।
अब यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन मङ्गलधाम कालिम्पोङबाट पाल्नुहुने गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अब यसै गरी अतिथि मन्दिरका महाराज कृष्ण दासजी महाराजज्यूलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन प्रणामी धर्मका प्रचारक पण्डित शरणानन्द दास महाराजजीलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन भक्तिभूषण महाराजजीलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन हंसदास महाराजजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन राजमणि महाराजजीलाई म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन श्याम सुन्दर महाराजजीलाई म अनुरोध गर्दछु। अब अतिथिको आसन ग्रहण कार्यक्रम सुरु नै छ। अतिथिको आसन ग्रहण गरिदिन हुन विराटनगर स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई पनि हामीहरूले आमन्त्रण गरेका थियौँ। यसै क्रममा जैन सोनारका अध्यक्ष मालचन्द सुरानाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अगाडि पनि हाम्रो कुर्सी राखिएको छ। यसै गरी प्राज्ञ दधिराज सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। यसै गरी मन्दिरका संरक्षक ताराचन्द खेतानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। अब यसै गरी मारवाडी परिवारबाट, मारवाडी महिला समाजबाट पाल्नुहुने महिला समाजको प्रतिनिधि सावित्रा अग्रवालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अब हाम्रो आसन ग्रहणको कार्यक्रम चलि नै रहनेछ। यसै गरी प्रणामी धर्मसँग सम्बन्धित धेरै संस्थाका यहाँ प्रतिनिधिज्यूहरूको उपस्थिति रहेको छ र यो प्रणामी धर्मको प्रचार प्रसार गर्ने उद्देश्यले स्थापना गरिएको साहित्य तथा संस्कृति परिषद भएको हुँदा, हाम्रो आफ्नै संस्था भएको हुँदा हामी जति पनि विभिन्न प्रणामी धर्मसँग सम्बन्धित सङ्घ संस्थाबाट आएका छौँ, आफ्नो ठाउँमै आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु। हाम्रा समितिका सहसचिव किशोर खनालज्यू कृपया यहाँ मसँग सम्पर्क राखिदिन अनुरोध गर्दछु। किशोर खनालज्यू। ब्याज वितरणको कार्यक्रम भइरहेको छ, कृपया ब्याज लगाउँदा ताली मिलेर स्वागत गरिदिन हुन हामी अनुरोध गर्दछौँ।
एकछिन पछाडि माला उहाँलाई
ब्याज वितरण सँगसँगै
उठ्नु न, यता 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 माला।
प्रमुख अतिथिज्यूलाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको तस्बिरमा माल्यार्पण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु र सबैले ताली पिटेर स्वागत गरिदिन हुन। कृष्ण कन्हैया लालको, समस्त भक्तजन समुदायको।
पराजुलीज्यू, यस साहित्य संस्थानको निमन्त्रणालाई स्वीकार गरी कालिम्पोङबाट पाल्नुभएका श्रीकृष्ण साहित्य संस्कृतिको समारोहका प्रमुख अतिथिज्यू श्री 108 मोहन कोइरालाचार्यज्यू, श्रीकृष्ण प्रणामी धर्मका अनुयायी श्री कृष्णदास महाराजज्यू, सदानन्द महाराजज्यू र मञ्चमा आसीन गुरुजीहरू म प्रणाम गर्दछु, प्रणाम। र अन्य उपस्थित महानुभावहरू र हाम्रा नृत्य टोलीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, विभिन्न धार्मिक संस्थाबाट आउनुभएका धर्मप्रेमीहरू, विशिष्ट विद्वानहरूलाई पनि यो सांस्कृतिक कार्यक्रममा बहुमूल्य समय दिई उपस्थित भइदिनु भएकोमा म यहाँहरूलाई स्वागत गर्दै प्रणाम गर्न चाहन्छु। र एउटा साहित्यिक धर्मको प्रचार प्रसारका लागि साहित्यबाट नै धर्मको बीजारोपण हुने र धर्मले नै आफ्ना सन्ततिहरूलाई सुबाटोमा लैजाने र धर्मबाट नै आत्माको परमात्मासँग मिलन हुने भएकाले यो एउटा सांस्कृतिक परिषदको बीजारोपण भएको छ। यो बीजारोपणलाई फलाउने फुलाउने हाम्रो कर्तव्य हो। यसलाई अमूल्य समय दिई यहाँहरू उपस्थित हुनुभएकोमा श्रीकृष्ण प्रणामी साहित्य तथा संस्कृति परिषदबाट म यहाँहरूलाई स्वागत गर्दै साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। प्रणाम।
लागिरहेका छौँ। अब संस्थाको समुद्घाटन गरिदिन हुन म अनुरोध गर्दछु। सहयोगी साथीहरूले त्यहाँ सहयोग गरिदिन हुन पनि म अनुरोध गर्दछु। हाम्रो।
धामी तनीबाटै पार्नुहुने महेन्द्र महाराजजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल केन्द्रीय सदस्य चिन्तामणि ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद मोरङका अध्यक्ष शरण भट्टराईज्यू, त्यसै गरी झापाका अध्यक्ष सागर मिश्रज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म अनुरोध गर्दछु।
भक्त जनसमुदाय हुनुहुन्छ। महामतीको सिद्धान्त अनुसार धेरै जात हुने अवसर पाएका छन्। यसै क्रममा यहाँ प्रणामी श्रीकृष्ण प्रणामी धर्मावलम्बीहरूको एउटा आधार सुरुदेखि विराटनगरको पोखरियामा एउटा सानो मन्दिर पनि रहेको कुरा हामी अवगत गराउन चाहन्छौँ। त्यसै गरी यस नगरीमा यस धर्मलाई व्यापक रूपमा प्रचार प्रसार गर्न सकियोस् भनेर श्रीकृष्ण प्रणामी साहित्य तथा संस्कृति परिषद नेपाल विराटनगर नामक संस्था हालै हामीहरूले खोलेको कुरा यहाँ अवगत गराउन चाहन्छौँ। हामीहरूले सानो लिफलेट पनि यहाँ वितरण गरेका छौँ। त्यहाँ हाम्रो संस्थाको उद्देश्य, हाम्रो संस्थाको सानो परिचय पनि यहाँ समक्ष हामीहरूले राखेकै छौँ।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरुवे नमः। तस्मै श्रीगुरुवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजा।
धर्मानुरागी सज्जनवृन्द, सबभन्दा पहिले म यहाँहरूको अभिनन्दन गर्दछु र एउटा अकिञ्चन, अघि यहाँ कार्यक्रम सुरु हुनुभन्दा पहिले एउटा बालक यहाँ बालक कृष्ण बनेर बडो रमाइलोको साथ घुमिरहेको थियो, तर उनलाई मलाई लाग्छ कृष्णको बारेमा म के भइरहेको छु, के गर्दैछु, उसलाई केही थाहा थिएन। ऊ जसरी त्यो अवस्थामा अकिञ्चन थियो, त्यही अवस्थामा म पनि यो निजानन्द सम्प्रदायको बारेमा अकिञ्चन छु। त्यस्तो अकिञ्चनलाई यहाँ प्रस्तुत गरेर दुई शब्द बोल्ने जो अनुमति दिनुभयो त्यसको लागि म क्षमा प्रार्थी छु। आदरणीय महानुभावहरू, म पनि एउटा बालक हो। उमेरले म 6 दशक पार गरिसकेँ, तापनि म आध्यात्मिक दृष्टिकोणले एउटा बालक हो। मलाई यो धर्म संस्कृतिको ज्ञान गर्ने इच्छा भयो। ज्ञान गर्ने इच्छा भइसकेपछि पहिलेको जमानामा धर्म संस्कृतिको ज्ञान गर्न बनारस जाने चलन थियो। हाम्रा पुर्खाहरू बनारस जान्थे। अब अहिले बनारसको मोह छुटिसक्यो र त्यो बनारसको स्थान देवघाटको लियो। अनि मलाई कता कता देवघाट जाने इच्छा भयो। म गएँ। यहाँलाई थाहा होला, महेश सन्यास आश्रमका स्वामी रामानन्द गिरीको साथमा एक रात बास बसेँ। मैले भने, गुरु, म केही सिक्न आएको, केही जान्न आएको, मलाई अलिकति यो धर्म दर्शनको कुरा सिकाइदिनुहोस् न। अनि उहाँले भन्नुभयो, वेदको अध्ययन गर्नु। उहाँ चाहिँ वेदान्त दर्शी हुनुहुन्छ। उहाँले भन्नुभयो, वेदको अध्ययन गर, तँलाई सबै कुरा थाहा हुन्छ। म त्यो गम्भीर ग्रन्थ वेदभित्र पस्न नसकेर म आत्मानन्द गिरी भएको ठाउँमा गएँ। अनि उहाँलाई मैले सोधेँ, गुरु, मलाई अलिकति धर्म संस्कृतिको कुरा सिकाइ। सुन, तँलाई के चाहियो?